गर्नुहुन्थ्यो, तर हामी ब्याक साइडबाट हेरिरहन्थ्यौँ नि उहाँलाई।
ए अँ अँ
उहाँलाई चाहिँ अब जसरी पनि हाम्रो ठाउँमा ल्याउनुपर्छ है उहाँलाई भनेर चाहिँ हाम्रो सोच थियो।
जब विरोध उठ्छ नि त्यहाँदेखि त अगाडि झन् बढ्ने हो नि।
अँ
हामी जनता छौँ नि त होइन, हर्क साम्पाङ अब मेयरको लागि त।
छौँ नि हामी। खुसी खुसी, धेरै खुसी।
खुसी।
यो रोप्ने ओर्ने गोडमेल गर्ने सबै हामी नेपालीले बिर्सिसकेको थियो।
यो संसार अब यो जुन धरानलाई चाहिँ राम्रो बनाउने मान्छेलाई सबैको टार्गेट हुन्छ।
अँ
किन
यो ठाउँलाई गर्ने मान्छे चाहिएको, व्यक्ति चाहिएको, हाम्रो सेवक चाहिएको, हामीलाई हाम्रो मालिक चाहिएको होइन हामीलाई।
उहुँ, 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 उहुँ,
र आज हामी 12औं दिनको लागि चाहिँ के हामीले पनि चाहिँ स्टनबाजी गरेको हो त? त्यो तपाईँहरूले देखिराख्नु भएको छ।
उहुँ,
धेरैभन्दा धेरै जनताले यत्रो लफडा हुँदा पनि सहभागी भएको देखिएको छ। किन त्यो त इमान्दारिता हो नि त।
उहुँ,
पहिलाकोहरूको सोचहरू राम्रो भएन हैन, जहीँ पनि लुटी खाने, भ्रष्टाचार गर्ने।
अँ अँ हजुर। ल दर्शक महानुभावहरू, हामी च्यान डाँडा यो वृक्षारोपण भइरहेको क्षेत्रमा हामी आएको छौँ। दिदीहरू नमस्कार।
नमस्ते नमस्ते।
हजुरहरू कहाँबाट आउनुभयो?
हामी बिरुवा रोपेर आएको।
होइन, घर कता?
ए हाम्रो धरान 11।
धरान 11बाट। ए नगरकोट एरिया?
हजुर हजुर, नगरकोट। हजुर हजुर, आएको छौँ यहाँ बिरुवा लिनु भनेर आएको।
ए त्यताबाट थुप्रोजना आउनु भएको छ है आज। ए कतिवटा रोपिसक्नुभयो
कतिवटा
रोप्यौँ होला नि धेरै नै, ओसार्दैछौँ, घरि
है?
200-300 सक्यो।
खन्दैछौँ।
अँ ए कस्तो लाग्यो आज श्रमदान यता आउँदा बिरुवा रोप्न?
थुप्रै छौँ हामी त, दुई गाडी आएको। एकदम रमाइलो।
हजुर।
धेरै रमाइलो भइरहेछ। म त फर्स्ट पटक हौ श्रमदान।
ए हो,
होइन, श्रमदान त सधैँ भइ नै रहन्छ हाम्रो तल
हाम्रो त किनभने बस्तीमा, हाम्रै
तपाईँहरूकोमा त
नगरकोटको।
बस्तीमै नगरकोटमै
भइ नै हाल्छ हो, तर
भइ नै रहन्छ।
भइरहेछ।
यता चाहिँ मेयर साहबसँगै
मेयर साहबसँग चाहिँ आजै हो
हजुर,
आजै हो।
फर्स्ट।
कस्तो भयो त दिदी तपाईँको अनुभव, पहिलो अनुभव?
एकदम रमाइलो, मलाई त मनपर्छ यस्तो श्रमदान गर्नु त हौ।
हिँड्नु।
हजुर।
हामी खोलामा गेबिङ लगाएको लगाएकै छौँ, ढुङ्गा बोकेको बोकेकै छौँ, शनिबार शनिबार जहिले।
अँ अँ।
ठिकै रमाइलो लाग्छ मलाई त।
अहिले यो श्रमदानको प्रेरणाको स्रोत मेयर हर्क साम्पाङ हुनुभएको छ। हुन त पहिले पनि हुन्थ्यो होइन, तर अहिले जुन बृहत अभियानै सुरु भएको छ होइन?
हजुर, उहाँ जस उहाँ चाहिँ अहिले मेयर हुनु भएपछि झन् रमाइलो भयो।
अँ
उहाँलाई त पहिलेदेखि नै राम्रै हो, चिन्या हो।
हजुर।
उहाँ एक्लै हुनुहुन्थ्यो, कहिले बल्ल बल्ल अब मेयर हुनुभयो, अब सबै पछाडि लाग्यौँ हामी।
उहुँ, उहुँ,
किनभने अगाडि पनि लाग्ने त लागिरहेकै थियौँ, तर अब खासै त अब साथीसँग हिँड्नुहुन्न थियो, एक्लै हिँड्नुहुन्थ्यो, दुःख लाग्थ्यो हामीलाई।
उहुँ, अँ अँ उहुँ, अँ। उहाँ फेरि त्यतिखेर चाहिँ आन्दोलन मात्रै गरिरहनुहुन्थ्यो नि त।
अहिले चाहिँ अब हजुर एक्लै गर्नुहुन्थ्यो, तर हामी ब्याक साइडबाट हेरिरहन्थ्यौँ नि उहाँलाई।
ए अँ
उहाँलाई चाहिँ अब जसरी पनि हाम्रो ठाउँमा ल्याउनुपर्छ है उहाँलाई भनेर चाहिँ हाम्रो सोच थियो।
अँ। र त्यही सोच फैलिँदै गएर आउनुभयो
अब चाहिँ अब आउनुभयो, अब यो ठाउँमा आउनुभयो, झन् खुसी लाग्छ, रमाइलो लाग्छ।
है?
अझै माथि लैजाने हो होइन।
हो। तर उहाँलाई फेरि उहाँको विरोध भइरहेछ, आलोचना भइरहेछ।
यो त यो पार्टीको झोलेहरूले गर्छन्, तर केही पनि फरक पर्दैन होला जस्तो लाग्छ।
त्यही पार्टीकै झोलेहरू एउटा एउटा पार्टी गरेर त धेरैवटा हुन्छ।
यिनीहरूले अब गठबन्धन गरेर कतै लडायो भने चाहिँ अब भन्न सकिँदैन होइन।
त्यस्तो हो त
अँ
तर त्यसमा त
मलाई चाहिँ लाग्छ। त्यस्तो भने जब विरोध उठ्छ नि त्यहाँदेखि त अगाडि झन् बढ्ने हो नि।
अँ
हामी जनता छौँ नि त होइन, हर्क साम्पाङ अब मेयरको लागि त जस्तो लाग्छ है मलाई चाहिँ।
छौँ नि हामी।
अँ
हामीले नै अब अगाडि साथ दियौँ भने अगाडि बढिहाल्नुहुन्छ।
होइन, तर अब पनि अब यिनीहरू उहाँहरू अब हामी भनेको त अब उहाँको पक्षमा छौँ, तर फेरि के हुन्छ भने नि गठबन्धनले चाहिँ अलिकति
अनि
अँ। उनीहरू अलिक एउटा लट्ठी र पाँचवटा लट्ठी गर्दा होइन अलिक बलियो हुन्छ भन्छन् नि।
धेरै पाँचवटा चाहिँ अलिकति गाह्रो हुन्छ। तर अब हामीले नै बुझ्नुपर्छ, जनताले बुझ्नुपर्छ के उहाँहरूको के हो भन्दाखेरि चाहिँ। तर उही त अनि सक्रिय पार्टीहरू पनि त्यत्तिकै छन् क्या, भन्न चाहिँ होइन, गाह्रै गाह्रै छ होला।
अँ अँ
ती सकेसम्म चाहिँ अगाडि नै बढाउने हो,
अँ अगाडि नै बढाउने हो। अँ
भोट दिने हो। हाम्रो साथीहरू एकजनाले 20जना तान्ने हो होइन, अर्को अब 20जनाले त कतिजना तान्छ होइन, एकले 20 भने त 100-150 पुग्छ नि त, होइन।
अँ 40 होला नि त, अझ एकले 20 हो नि त, 20 अनि हो ल। हजुर, त्यो स्ट्राटेजीमा जानु पर्यो।
त्यसै त्यो स्टार्टमा जाने हो।
हस् हस्, धन्यवाद। हस्। ल अहिले फेरि बिरुवा लिएर गाडी आइपुगेको छ दर्शक महानुभावहरू। बिहान जति श्रमदाताहरूले बोकेर ल्याउनु भएको थियो बिरुवाहरू सकियो र अहिले फेरि लोड गरेर यो गाडीमा बिरुवाहरू आएको छ। भनेपछि श्रमदान बृहत व्यापक भइरहेको छ। ओहो ल दर्शक महानुभावहरू, यहाँ पाखैभरि श्रमदाताहरू देखिँदै हुनुहुन्छ।
अलिक यहाँदेखिबाट जाउँ, यहाँ चाहिँ अप्ठ्यारो छ। यसो यसो जाउँ न, यसो।
भर्खर आउनुभयो क्या हजुरहरू?
हजुर।
अँ ल बिरुवा लिएर आउनु भएको छ भर्खरै र यो पाखैभरि श्रमदाताहरू अथवा वृक्षारोपण गर्न आउनुभएका मानिसहरू देखिँदै हुनुहुन्छ। यो पाखा, यो च्यान डाँडाको पाखा हो दर्शक महानुभावहरू। वडा नम्बर 20 पर्छ, साबिक विष्णुपादुका गाविस, अहिले भने धरानको वडा नम्बर 20 भएको छ। र यो आज बृहत श्रमदान वृक्षारोपण भइरहेको छ। विभिन्न क्षेत्रबाट मानिसहरू आउनुभएको छ श्रमदानको लागि। म यहाँ लामाहरू पनि म देखिरहेको छु।
खाली नभन्नु नि। अब यहाँ पहिलोचोटि हो, कस्तो लाग्यो त अनि?
ओहो,
धेरै रमाइलो, धेरै रमाइलो।
रमाइलो लाग्यो।
हजुर, धेरै रमाइलो। फेरि फेरि पनि धेरै, फेरि फेरि आउन पाओस्, धेरै रमाइलो। हरबर
कतिवटा बिरुवा रोप्नुभयो त अनि?
लगभग 5वटा रोप्यौँ।
ल 5वटालाई स्याहार सुसार गर्न मलहरू ल्याएर लाउनु चाहिँ पर्यो है।
हस् हस् हस्। के कस्तो हुन्छ त्यो बोट बिरुवाहरू
हाम्रो यता सुमिना नाना कस्तो लाग्यो आज?
आज त खुसी खुसी खुसी, धेरै खुसी।
खुसी।
यो रोप्ने ओर्ने गोडमेल गर्ने सबै हामी नेपालीले बिर्सिसकेको थियो। अहिले आएर चाहिँ हाम्रो नगर प्रमुख हर्का सरले चाहिँ एकदम हामीलाई जोस जागरको साथ चाहिँ हामीलाई अगाडि बढ्ने यसरी गर्नु पर्दो रहेछ, यो काम चाहिँ हामीले गर्नुपर्छ है भन्ने चाहिँ नेपालीले काम गरेर खानुपर्छ भनेर चाहिँ उहाँले सिकाउनु भएको छ। र उहाँलाई अहिले जति जो जसले जति नराम्रो राम्रो होइन आफ्नो तरिकाले अब को कोले कति के के भन्नुभएको छ त्यो आफ्नो ठाउँमा आफ्नै तरिकाले बोल्नु भएको छ, तर हामी त्यसमा छैनौँ। उहाँले चाहिँ हामीलाई एकदम राम्रो काम सिकाउनु भएको छ, गरेर खानुपर्छ भनेर चाहिँ सिकाउनुपर्छ। यसो पहिरो गएको ठाउँमा बोट बिरुवा रोपेर एकदम हुर्काउनुपर्छ। बोट बिरुवा रोप्यो भने चाहिँ पहिरो जाने सम्भावना कम हुन्छ भनेर चाहिँ उहाँले सिकाउनु भएको छ। उहाँलाई त्यसैले धेरै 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 मेरो तर्फबाट र हामी मिङ्गे लाखाङ गुम्बाको मानिसको तर्फबाट र लामा गुरुहरूको तर्फबाट सबैको तर्फबाट चाहिँ उहाँलाई हामीलाई धेरै काम सिकाउनु भएको धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धरान 15 होइन तपाईँहरूको?
हजुर हजुर, मेरो चाहिँ 13 हो।
श्यामचोक? ए
म चाहिँ ङिम्मे लाखाङ गुम्बा तल हाम्रो धरान 15मा हामी त्यहीँ सदस्य मेम्बर त्यहीँनिर छौँ हामी, त्यही भएर चाहिँ त्यहीँबाट हामी ग्रुपमा हामी लगभग 40-45 जना।
हजुर। ए कतिजना आउनु भएको छ आज त्यहाँबाट? 40-45 जना है? 55 जना।
ल तपाईँले चाहिँ अनि पहिला एउटा सानोमा पढेको नगरिकामा पुग्दैन खाना साँझ र बिहान भन्ने एकदम नियमलाई
ओहो हजुर। ए लामाहरू। हजुर।
त्यो चाहिँ अहिले झलझली झलझली आएको छ हो, नगरिकन चाहिँ पुग्दैन खानालाई।
पालन गर्नुभएको रहेछ, याद आउँदो रहेछ।
हामी काम नभएर नै हामी नेपालीहरू सबैजना बाहिर विदेशिनु परेको छ क्या खासमा। अहिले सबैजनाले यसरी नै काम गर्नु पर्यो, यसरी नै श्रम गर्यो भने चाहिँ कसैले पनि दुःख पाउँदैन भन्ने चाहिँ मलाई लाग्छ। हस् त,
ल तपाईँलाई त्यो कविताले एकदम राम्रो गरेछ,
धन्यवाद।
अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो आज श्रमदानमा?
श्रमदानमा एकदम राम्रो लाग्यो मलाई चाहिँ।
तपाईँ त लामा होइन?
हजुर लामा हजुर।
लामा भन्नु पर्यो। ओहो, तपाईँहरू त अब उता त्यही त लामा। अब गुम्बामा हामी चाहिँ उ गर्दाखेरि गुम्बामा बस्ने तपाईँहरू पूजापाठ अब के के हुन्छ ध्यान गर्ने भन्ने लाग्छ नि त हामीलाई होइन? तर आज यसरी यता फिल्डमा आउँदाखेरि अलिक अनौठो पनि लाग्ने हामीलाई चाहिँ।
अब यस्तो हो, अब हामी ध्यान गर्ने भन्छ, ध्यान गर्ने निश्चित ठाउँ पनि त हामीले बनाउनु पर्यो नि त।
आहा आहा
अब यो चाहिँ बनाउने ठाउँ हो क्या। अब यस्तै वन जङ्गलहरू राम्रो भयो भने हामीलाई आउँदा सुन्दर शान्त हुन्छ, त्यस्तोमा आएर चाहिँ बस्नु पर्यो।
आहा
त्यो बनाउनको लागि त हामी आफै परिश्रम गर्नु पर्यो नि।
आहा
अनि त्यसको लागि चाहिँ अब हामीहरू जति सकिन्छ त्यतिसम्म समयले भ्याउन्जेल समय मिलाएर हामी चाहिँ आउने गर्छौँ।
आहा आहा ए
अहिलेसम्म अब निकै 2-3 पल्ट आयौँ, बिरुवा रोप्न चाहिँ पहिलोचोटि, पहिला पानीमा 2-3 पल्ट गयौँ।
आहा हजुर
अब यो अहिले चाहिँ नभ्याएर आज आयौँ हामी।
आहा कस्तो लाग्यो त आज?
एकदम राम्रो छ। अब हाम्रो चाहिँ बच्चाहरू पनि यहाँ धेरै छन्।
हजुर।
अहिले चाहिँ तल यहाँ उहाँले एकदम राम्रो बनाइदिनु भएको छ। हामीले बच्चालाई केही हेर्नु पर्दैन, उनीहरूलाई तल खेल्ने ठाउँ छोडिदिएपछि एउटा गेटमा ननिक्ल है भनेर छोडिरहेको छौँ।
आहा ए तल रक गार्डनमा पारिपट्टि।
गेटमा छ, त्यहाँनिर 37 जना नानीहरू छन्।
अँ ए
अनि त्यहाँ खेलिरहेर गेटबाट ननिक्ल भनेर हामी चाहिँ अब यसरी वृक्षारोपणको लागि चाहिँ अलिक ठुलो ठुलो चाहिँ आयौँ।
ओहो आहा अघि उहाँ दिदीले भन्दै हुन्थ्यो अब मेयर साहबलाई विभिन्न एङ्गलबाट चाहिँ होइन उहाँको टिका टिप्पणीहरू भइरहेछ भनेर होइन, अब तपाईँ के भन्नुहुन्छ ती विषयहरूमा?
हजुर। अब यस्तो हो हजुर, भेडा गोठालेले अब घर जाँदाखेरि भेडा एउटा हरायो भने कति टेन्सन हुन्छ।
आहा आहा
त्यही भएर भेडा गोठालेलाई कसैले पनि टार्गेट गर्छ नि, भरे भेडा हरायो भने तिमीले चाहिँ यहाँ आउन पाउँदैनौ भने जस्तै जो यो संसार अब यो जुन धरानलाई चाहिँ राम्रो बनाउने मान्छेलाई सबैको टार्गेट हुन्छ, किनकि ऊ एक्लै राम्रो बनाउँछ, उसको नाम चाहिँ माथि जान्छ भनेर त्यसको लागि शिकार चाहिँ धेरै नै हुन्छन्।
आहा आहा
त्यही भएर त्यस्तोमा हामी चाहिँ त्यो पछाडि हिँड्नु हुँदैन।
अल्मलिनु भएन।
अब एउटा कानले सुन्ने अर्को कानले उडाउने हो।
आहा
त्यो भएर हामीले हाम्रो काममा हिँड्नुपर्छ, धेरै बोल्नु हुँदैन।
आहा हो, आफ्नो गन्तव्यमा लक्ष्यमा चाहिँ निरन्तर लाग्नु पर्यो होइन।
यही यस्तो चाहिँ लक्ष्यमा जानुपर्छ।
कसले के भन्दैछ यसो सुने यस्तो गर्ने, तर निरन्तर अगाडि बढ्ने।
अब हामीले एउटा लक्ष्य हो कुदिरहने।
त्यो एउटा भनाइ छ नि, अर्जुन दृष्टि राखेर गन्तव्यमा कुदिरहने।
अब हामीले सम्यक वचनहरूलाई चाहिँ सुन्ने कोसिस गर्ने अनि हाम्रो सम्यक व्यायाम गरेर चाहिँ अब हामीले काम गर्ने।
हो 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 आहा आहा
भोलि गएर के बोलेर देखाउनु भन्दा हामीले गरेर देखाउने हो क्या।
गरेर देखाउने। हो
त्यही भएर गरेर देखाएपछि उनीहरू आफै नै लज्जास्पद हुनुपर्छ।
के छ मेयर हर्क साम्पाङले बोलेर मात्रै गरिराख्नु भएको छ कि गरेरै बोलिराख्नु भएको छ?
उहाँको दुवै छ, उहाँको बोल्ने पनि छ, गर्ने पनि छ।
आहा आहा आहा
उहाँको एउटा यहाँ धरानमा त्यत्तिको मान्छे भएन भने त काम लाग्दैन नि फेरि, किनकि अब त्यो यो अलिकति पहिल्यैदेखि अब धेरै त्यो खिचडी भइसकेको छ, त्यसमा त उहाँ जस्तो चाहिन्छ, एक बोल्ने पनि चाहियो अनि गर्ने पनि चाहियो।
है आहा हजुर अह
अब उहाँले चाहिँ दुई तिनजनाको काम एक्लै गरिदिनुहुन्छ, एकदम राम्रो छ।
हजुर हस्, खुसी लाग्यो तपाईँसँग कुरा गर्नु पाएर।
यसरी नै गर्नुपर्छ। हस् हजुर।
यता दिदी तपाईँ पनि के यसो बोल्दै हुनुहुन्थ्यो?
हजुर, बोल्दै हुनुहुन्छ, हामी बोलिसकेको अब सबै भनिहाल्नु भयो।
अँ कस्तो लाग्यो तपाईँलाई?
हजुर, हामी गुम्बाबाट चाहिँ भेला भएर आएको हो। म चाहिँ धरान 8 बमजन टोलबाट हो।
हजुर
सबैतिरबाट भेला भएर गुम्बा ग्रुपमा हामी चाहिँ के अरे युङ्ने लाखाङ गुम्बाको सदस्य हो, के अरे माने छोक्पाको पनि सदस्य हो।
हजुर। अनि आज यहाँ आउँदा कस्तो लाग्यो तपाईँलाई?
हजुर, एकदम खुसी लाग्यो। म त यो बोट बिरुवा रोप्नेमा चाहिँ आएको थिइनँ, पहिला त्यो पाइप तान्नेमा चाहिँ गएको थिएँ एकचोटि।
ए हजुर। अँ
त्यो पनि मेरो यहाँ खुट्टाहरू दुखेर अलिकति प्रब्लम भएर त्यो डाँडामा उक्लिनु पाइनँ, खोलाइमा बसेँ।
हजुर।
अहिले पनि त्यहाँ माथि पुगेर फेरि यहाँ झरेर यहीँ छु।
हजुर।
अनि राम्रो खुसी लाग्यो, हामी सबैजना भेला भएर लु भोलि जाऊँ है त्यहाँ बिरुवा रोप्नेमा भनेर सरसल्लाह गरेर आयौँ। खुसी लागेको छ सबैजना आउँदाखेरि।
वृक्षारोपण गर्न आइयो।
ल आजको वृक्षारोपणमा हाम्रो सचेत धरानी समूहको टिम पनि म अघि देखिरहेको थिएँ दाइ।
छ टिमहरू, हाम्रो टिमहरू रोप्दै हुन्छ यता माथि।
हजुर।
हामी चाहिँ एकछिन गलेर अब एकछिन आराम गरेको।
अह कतिवटा रोप्नु भयो दाइ?
मैले रोपेँ, मैले 8-10वटा रोपेँ।
हजुर।
यता पाहुना आउनु भएको छ, उहाँले 16-17वटा रोप्नुभयो।
ए हजुर।
बहिनीहरूले रोप्दै हुनुहुन्छ।
अह
एकजनाले 5-6वटा बोक्दै लानु भएको छ भने चाहिँ हामी 20-25 जनासम्म डरै रोपेको छौँ।
ओ उपस्थिति पनि त आज व्यापक छ है।
व्यापक छ भाइ यहाँ मान्छेको डरलाग्दो अत्याधिक उपस्थिति छ।
अह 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 दाइ अब यो संयोग हो अथवा के भन्ने यसलाई होइन, जब जब विभिन्न विवादहरू अथवा चाहिँ लफडा हुन्छ अनि हर्क साम्पाङलाई घेराबन्दी गरे जस्तो देखिन्छ, तब फेरि सहभागिता चाहिँ व्यापक हुन्छ।
यो मान्छेको मौन समर्थन हो, यो समर्थन हो क्या।
आहा
यो मेयरले गरेको कामहरू कर्महरूमा जनताको यसरी गरेको सपोर्ट भनेको चाहिँ जनता, हरेक जनता रोडमा खुलेर आउनु सकिँदैन नि त।
हजुर। आहा
उहाँहरूको मौन समर्थन हो, राज्यले दिएको हामी जनता हामी सँगै छौँ भनेर हो क्या यो।
आहा हजुर। ओहो हो भनेपछि
मैले देखेको, मैले बुझेको पनि त्यही हो।
आहा विकासको काममा राम्रो काम गरेर चाहिँ समर्थन जनाएको यो।
मा जनाएको
त्यो अब समर्थन भन्नु बित्तिकै नाराबाजी गर्न मात्रै सडकमा होइन, त्यो तोडफोड यता ढुङ्गामुढा गर्न मात्रै समर्थन होइन।
होइन, होइन। त्यही भएर यो समर्थन चाहिँ मौन समर्थन, यो समर्थन भोटमा परिणत हुन्छ।
ओ आहा फेरि यो राजनीतिक दलका नेता कार्यकर्ताहरू चाहिँ अब मेयर हर्क साम्पाङ सकिँदै गयो भन्छन् फेरि।
मैले बुझेको चाहिँ त्यसै होइन। म मान्दिनँ यो सामाजिक सञ्जालमा को त्यो आकलन हेर्नै हुँदैन क्या।
आहा आहा
जनता जब प्रत्यक्ष हिँडेको बोलेको र गाउँघरमा बोलेको कुराहरू हुन्छ नि, त्योबाट थाहा हुन्छ क्या जनता मेयर हर्क साम्पाङ सकिँदैछ कि आउँदैछ भन्ने कुरा।
आहा
त्यो चाहिँ जनतालाई काममा बाट देखिन्छ नि, होइन र?
उहाँले गरेको काममा भएको उपस्थितिबाट देखिन्छ।
नभए जनता के को लागि आउनु? उहाँ सकिँदै गएको थियो भने त आजको यत्रो मास आउने नि थिएन नि। मलाई त्यस्तो लाग्छ। राम्रो मान्छे सकिँदैन क्या रोहित भाइ, राम्रो मान्छे कहिले सकिँदैन। जसले यो ठाउँको लागि गर्नुहुन्छ त्यो मान्छे कहिले पनि सकिँदैन, मेरो चाहिँ विचार हो। मलाई किनभने जनतालाई मान्छे चाहिएको हो नि त। जनतालाई नेता भन्दा पनि यो ठाउँलाई गर्ने मान्छे चाहिएको, व्यक्ति चाहिएको, हाम्रो सेवक चाहिएको, हामीलाई हाम्रो मालिक चाहिएको होइन हामीलाई।
हाम्रो सेवक यो ठाउँको लागि गर्ने, हामी सँगसँगै लागेर गर्ने, हामी सँगसँगै हिँड्ने, हाम्रो भाषा बोल्ने, हाम्रो भाषा बुझ्ने, हाम्रो लागि बोल्ने, हामीलाई व्यक्ति चाहिएको एउटा सेवक।
हर्क साम्पाङमा त्यो सेवकपन देख्नुहुन्छ तपाईँ?
म चाहिँ देख्छु, किनभने जसले जनताको कुराहरू जनता सामु आएर गर्नुहुन्छ, म चाहिँ देख्छु। र एउटा हामीले देखेको नेताहरूमा कस्तो भयो भने जनतालाई कसो भने चिल्लो गाडी चढेर हिँड्ने, कुर्सीमा बस्ने, हल्लिनेहरू मात्रै देख्यौँ नि त। अनि हामीसँगै यसरी जनतासँगै रमाएर हिँड्ने, यसरी खेल्ने, आफ्नो ठाउँको लागि आफू निरन्तर काम गर्ने होइन, यसरी नदेखेको हुनाले पनि जनतालाई यो चाहिँ धेरै मन पर्यो क्या, यो अभियान धेरै मन पर्यो र यसलाई सपोर्ट पनि गरिरहेको छ जनताले। मलाई त्यो लाग्छ, मेरो आफ्नो व्यक्तिगत विचार। किनभने अब कतिपय कुराहरू त जनताले गुनासोहरू त यहीँ पनि त राख्छ होला नि त होइन, अफिस जानु परेन, यस्तो हुँदैछ, यसो गरिदिनु पर्यो भन्ने कुराहरू यहीँ पनि त राख्छ होला। तर नेता चाहिँ जनतासँग घुलमिलिनु सक्नुपर्छ क्या। योभन्दा अगाडि हामीले पाइनौँ, चुनावमा भेट भयो, चुनावपछि हराउनु भयो, चुनावमा फेरि आउनुभयो, त्यसरी भेटेको थियौँ हामीले नेताहरू। अहिले चाहिँ हामी प्रत्यक्ष दिनौँ भेटिरहन्छौँ क्या, कुरा चाहिँ त्यो
जनताले आफ्नोपन, अपनत्व जनप्रतिनिधिमा पाउनु पर्दो रहेछ।
पाउनुपर्छ, उहाँहरू त्यस्तो हुनु पनि पर्छ, जनता मैत्री, जनतासँग मिल्ने हुनु पनि पर्छ।
सन्तोष सर, तपाईँ नगरकोट टोल विकास समितिबाट आउनु भएको छ होइन?
हजुर हो,
टिएलओ नगरकोटबाट।
हाम्रो टिएलओ नै चाहिँ ठ्याक्कै गठन भएको छैन, हामी टिएलओ गठनको चरणमा छौँ।
ए हजुर, ए
तर हाम्रो अहिले धरान नगरकोट समाज धरान 11कै नाम हामीले लिइरहेछौँ।
हजुर।
अब चाँडोभन्दा चाँडो टिएलओ पनि गठन गर्छौँ हामी।
आजको श्रमदान हुन त तपाईँ धेरै पटक आउनु भएको छ होइन?
हो, आज मेरो चौथोपल्ट आज।
चौथो पटक हो। यो हर्क साम्पाङको यो श्रम अभियानको बारेमा अनेक टिप्पणीहरू हुन्छ, आलोचनाहरू पनि हुन्छ होइन?
हजुर हजुर
तपाईँ आफैलाई चाहिँ के लाग्छ? तपाईँ त आफैले प्रत्यक्ष अनुभव गर्नुभयो नि, यो उहाँको विरोधीहरूले, आलोचकहरूले भने जस्तै यो देखाउने स्टनबाजी मात्रै हो भन्ने जुन भनिरहेछन्, तपाईँले चाहिँ के पाउनुभयो?
हजुर हजुर। यो जुन विरोधीहरूले कुरा गरिरहेछ नि, यो चाहिँ मैले यो कुरा म क्यान्सल गर्छु। यस्ता कुरा चाहिँ यो कुरा होइन।
हजुर,
स्टनबाजीकै कुरा गर्ने हो भने चाहिँ अहिले मैले लागु औषधको चाहिँ 12औं हप्ता भन्ने सुनेको थिएँ, चाहिँ लागु औषध विरुद्धको अभियान हर्क साम्पाङको 112 भन्ने सुनेको थिएँ।
12 होइन, 112, हजुर।
112 पनि स्टनबाजी हुन्छ? म यो क्वेसन गर्न चाहन्छु कि 112 स्टनबाजी हुन्छ? त्यस्तै गरी यो अब मलाई ठ्याक्कै एक्ज्याक्टली चाहिँ कुरा यो मलाई थाहा छैन यो कति भयो होइन। जस्तो हामी पनि जस्तो उहाँको अरू कुरो त्यस्तै हो, तर श्रम अभियानबाट प्रेरित भएर हामी 130 जना आज सहभागी भएका छौँ यहाँनिर।
अन्त
यो स्टनबाजी हो त? हामीले आफै पनि 12औं दिन गरेका छौँ, गर्दैछौँ नगरकोट विकास गर्नको लागि। तर आज हामी 12औं दिनको लागि चाहिँ के हामीले पनि चाहिँ स्टनबाजी गरेको हो त? त्यो तपाईँहरूले देखिराख्नु भएको छ। त्यसो गर्दाखेरि साँच्चीकै देश बनाउने हो भने श्रम दानबाट बनाऊ, साँच्चीकै समाज बनाउने श्रमदान गरेर बनाऊ भन्ने कुरा हो। म विरोधी साथीहरूलाई विरोधको लागि विरोध नगरौँ होइन। उहाँका कतिपय कुराहरूमा चाहिँ हाम्रो रिजर्भेसन होला, हाम्रो चाहिँ हाम्रो केही चाहिँ लिमिटेसन होला, तर यो राम्रो कामको लागि मन वचन र कर्मले तपाईँ हामी सबै लागौँ अनि पो देश बन्छ त। खुट्टा तान्ने आफू पनि नगर्ने अनि खुट्टा तान्ने तरिकाबाट अगाडि बढ्छ देश। त्यसरी अगाडि बढ्ने भएको कन्डिसन हो भने तपाईँ जो साथीहरू खुट्टा तान्दै हुन्छ र यो श्रम संस्कृतिको बारेमा टिका टिप्पणी स्टनबाजी भन्दै हुनुहुन्छ, यो तपाईँहरू गलत गर्दै हुनुहुन्छ। यो गलत तरिकाबाट अगाडि बढ्ने कुरामा श्रम संस्कारको सन्दर्भमा हर्क साम्पाङलाई चाहिँ हामीले 11 नम्बर वडाले नगरकोटले हामीले उहाँले यो राम्रो काम गरेको खण्डमा हामी जतिखेर पनि तयार हुन्छौँ, जतिखेर पनि चाहिँ हामी तपाईँहरूको आह्वान अनुसार अगाडि बढ्न तयार छौँ। तपाईँले यो राम्रो काम गर्नुभयो भनेर हामी साथ सपोर्ट गर्न तयार छौँ। त्यसले गर्दाखेरि तपाईँ विरोधीहरूले पनि त्यो कुरा ख्याल गरेर देश बनाउने हो भनेदेखि चटक्कै छोडेर यो श्रम अभियानमा लाग्नुहोस् भन्ने कुरा चाहिँ मेरो हो। यो राम्रो कुराको लागि तपाईँ हामीले साथ सहयोग गरौँ। नराम्रो कुरा छ भने खबरदारी गरौँ न, खबरदारी गर्ने हो नि त। अब कतिपय कुराहरू मैले भनिसकेँ रिजर्भेसन लिमिटेसन छन्, त्यो कुरालाई माइनर गरौँ कि यतिखेर होइन। यो महान अभियानको लागि हामी मान्छे हो नि, कमी कमजोरी हुन्छ, कमी कमजोरी हुन्छ भनेदेखि राम्रो राम्रो कुरा गर्दैछन् भने नराम्रो एक दुईवटा तानेर यो चाहिँ लफडा गर्दाखेरि चाहिँ यो धरान बन्छ, देश बन्छ, यो चाहिँ प्रदेश देश बन्ने कुरा, समाज बन्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि यो कुरालाई चाहिँ म फेरि पनि चाहिँ भन्छु, म यो टिका टिप्पणी, अनावश्यक टिका टिप्पणी गर्ने स्टनबाजी भन्ने साथीहरूलाई चाहिँ तपाईँ पनि एकपल्ट आएर हेर्नुहोस्, स्टनबाजी हो कि यथार्थ के हो। देश बनाउने यो महान अभियानमा अगाडि बढ्दा मलाई त आज अस्ति म चाहिँ माया धराने चाहिँ त्यो साबुन फ्याक्ट्री बनाउँदाखेरि म गिटी कुट्न गएको थिएँ एक दुई दिन, तर तेस्रोपल्ट यहाँ निशानेमा आएको थिएँ। आज चौथो दिन हो। उहाँले हाम्रो श्रम अभियान नगरकोटमा हामीले सञ्चालन गरिरहँदाखेरि चाहिँ उहाँले डोजर टिप्पर ल्याएर उहाँको टोली सहयोग गर्नुभयो। त्यसपछि एउटा मैले अघि पनि भने गुणको रूपमा मात्र नभएर चाहिँ उहाँको लागि हौसला पनि दिउँ भनेर हामी आएका छौँ र हौसला दिन हामी स्टनबाजी गर्न आएका पक्कै छैनौँ, किनकि यो खालको अभियान चाहिँ प्रत्येक चाहिँ 7300 753 चाहिँ स्थानीय पालिकाहरूमा, गाउँ नगरपालिकाहरूमा, स्थानीय निकायहरूमा, तहहरूमा चाहिँ यो खालको अभियान चल्यो भने अवश्य देशले चाँडै नै मुहार फेर्नेछ भन्ने कुरामा म दृढ विश्वास राख्छु।
पालिका।
र यो तरिकाले अगाडि बढ्ने यी विरोधी साथीहरूलाई यो खालको तरिकाबाट अलिक ध्यान केन्द्रित गरेर साँच्चीकै यथार्थ के हो भनेर विचार गर्न म आह्वान गर्छु।
तपाईँले भन्नुभयो श्रमदानबाट नि देश, जसरी मेयर साहबले भनिराख्नु भएको छ समृद्धिको ढोका यसरी नै खोल्ने हो, यही बाटोबाट जाने हो।
हो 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 हो
केही राजनीतिक दिग्गज भनिएका व्यक्तिहरूको कमेन्ट मैले हेरेको थिएँ।
हो
उहाँहरू के भन्नुहुन्छ भने अब केन्द्रको बजेट अथवा प्रदेशको बजेट ल्याउन चाहिँ पहल नगर्ने अनि जनतासँग उठाएर श्रमदान गराएर विकास गर्छु भने त सम्भवै छैन भन्ने कमेन्टहरू थियो।
त्यो चाहिँ अलि एकाङ्की
के बजेट, केन्द्रको बजेट आवश्यक छ विकासको लागि?
विकासको लागि केन्द्रको बजेट पनि आवश्यक छ, प्रदेशको बजेट पनि आवश्यक छ, स्थानीय हामी स्रोत साधनको पनि परिचालन गर्नुपर्छ। तर चाहिँ अब त्यसो हो भन्दैमा चाहिँ श्रम संस्कृति, श्रमको यो अभियानलाई चाहिँ व्यवस्था गर्न मिल्छ त भन्ने कुरा चाहिँ क्वेसन उहाँहरूले पनि त्यो बुझ्नुपर्छ क्या। जस्तो हामीले पहिलो आधार देश बनाउने महत्त्वपूर्ण आधार जस्तो चाहिँ अब मैले त्यो चाहिँ श्रमबाट नै देश बन्छ, श्रमबाट नै चाहिँ देश बनाउनु पर्छ भन्ने कुरा चाहिँ हामीले दुनियाँका विभिन्न देशहरू जस्तो कोरियाको कुरा गरौँ, जस्तो चाहिँ चाइनाको कुरा गरौँ, होइन, जस्तै अब चाहिँ हामीले यो हाम्रो मानव समाजको उत्पत्तिकै कुरा गर्दा पनि चाहिँ श्रमसँग जोडिएर हामी यति यो लेभलसम्म आएका हौँ भन्ने कुरो तथ्य हो। त्यसो भएको कारण पहिलो कुरो चाहिँ श्रम यो अभियानको चाहिँ बाटो चाहिँ हामीले देश बनाउनु पर्छ। र सहायक कुरो चाहिँ बजेटिङको कुरो सन्दर्भमा चाहिँ वडाको, नगरको, चाहिँ प्रदेशको, केन्द्रको बजेटिङलाई पनि हामीले चाहिँ सहकार्य गर्दै अगाडि बढ्नुपर्छ। तर आधार भनेको चाहिँ श्रम अभियान हुनुपर्छ। सो आफै तपाईँ हामी आफै चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ खटेर देश बनाउनुपर्छ भन्ने कुरो चाहिँ पहिलो कुरा हो। बजेटिङको कुरा चाहिँ दोस्रो कुरा भएको कारणले गर्दा माथिको बजेट तानेर मात्रै देश बन्छ भन्नु चाहिँ त्यो दिवा सपना हो। फेरि यो कुरा ती दिग्गज साथीहरू को को साथीहरूले त्यो टिका टिप्पणी गरे त्यो चाहिँ अलिक पूर्वाग्रही ढङ्गबाट चाहिँ यो श्रम अभियानले माथिको बजेट नतानिकन भन्ने चाहिँ त्यो चाहिँ अब अलिकति उहाँहरूको पूर्वाग्रही टिका टिप्पणी जस्तो लाग्छ मलाई चाहिँ।
केन्द्रको बजेट आए पनि त्यो बजेट योभन्दा अगाडि ल भनौँ अहिले हर्क साम्पाङ आउनुभन्दा अगाडि थुप्रै बजेटहरू आएको थियो होइन?
हजुर हजुर हजुर
त्यो बजेटको खर्च गर्ने, कार्यान्वयन गर्ने तरिका, तौर तरिका पारदर्शी हुँदैन रहेछ होइन?
हजुर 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 हजुर
धेरै धेरै त्यहाँ गडबडीहरू हुन्छन् र त्यसले जति काम हुनुपर्ने हो त्यो नहुँदो रहेछ।
हुन्छ
त्यो तपाईँ हामीले देखि नै रहेछौँ नि।
हजुर देखिरहेको छु। होइन, त्यसमा यसो छ, अब त्यसमा के छ भनेदेखि अब तपाईँले यो कुरा उठाइहाल्नुभयो होइन, जसमा मेयर साम्पाङले जस्तो 13 नम्बर वडाको कुरा पनि त्यहाँ आएको छ, जहाँसम्म के देखिन्छ भन्दाखेरि अब माथिबाट यो कमिसन चाहिँ गर्ने जस्तो जालो छ, पुरै जालो छ।
त्यो जालो छ है,
त्यसमा कसो के छ भने पहिलो कुरा राजनीतिक पार्टीका साथीहरूले चाहिँ सर्टेन आफ्नो चाहिँ पहुँचको भरमा चाहिँ बजेट पार्ने, बजेट पारिसकेपछि सर्टेन पर्सेन्टेज चाहिँ ती साथी जो साथीहरूले पार्नेले लिने, त्यसमा चाहिँ कर्मचारीले सर्टेन पर्सेन्ट लिने, त्यसमा चाहिँ बिच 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 हुँदै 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 अब त्यो एक 100% बजेटमा कम्तीमा काम हुने चाहिँ आधा 50% गरेर त्यो कमिसनले घट्ने परिस्थिति त्यो देखेकै छ, त्यो भइ नै रहेको छ।
पहुँचको भरमा।
त्यो सञ्जाल चाहिँ हामी देश बनाउने, हामी साँच्चीकै चाहिँ यो मुलुकलाई माया गर्ने, देशलाई माया गर्ने र यो समाजलाई माया गर्ने हामीहरूले यो त्यो भ्रष्टाचारको त्यो कमिसनको सञ्जाललाई हामीले तोड्नुपर्छ हो। त्यसको लागि पनि यो हर्क साम्पाङको यो श्रम अभियान अगाडि बढेको देख्दाखेरि मलाई पनि यो खालको चाहिँ अभियानले तानेको हो वास्तवमा।
यो श्रम अभियानले त्यो भ्रष्टाचारको कमिसनको जालो कसरी तोडिन्छ भन्ने लाग्छ तपाईँलाई?
मलाई चाहिँ के लाग्छ भनेदेखि हामी जस्तो यो भ्रष्टाचारको चाहिँ जालो तोडिने मुख्य कुरा चाहिँ के छ भनेदेखि हामी स्वतःस्फूर्त रूपमा चाहिँ सहभागी भइरहेछौँ।
सहभागी भन्दा।
किनभने इमान्दारका रूपमा चाहिँ एकजना मेयर चाहिँ धरानका मेयर पहिला चाहिँ सुकिलो मुकिलो तरिकाले मेयरहरू अब योले चाहिँ अहिले जुन तरिकाले अभियान चलाउँदाखेरि ए यो त ढुङ्गे मेयर, यो कुल्ली मेयर भन्ने तरिकाबाट आइसकेको पछि कतिपय एक लेयरले चाहिँ त्यो भनिरहँदाखेरि चाहिँ पछिल्लो समयमा यो निरन्तर रूपमा अगाडि बढिरहेर यो लेभलमा आइपुग्दाखेरि धेरैभन्दा धेरै जनताले यत्रो लफडा हुँदा पनि सहभागी भएको देखिएको छ। किन त्यो त इमान्दारिता हो नि त, इमान्दारिता हो, त्यो आफ्नो चाहिँ लक्ष्यप्रतिको प्रतिबद्धता हो नि त। त्यसो भएको कारणले गर्दा इमान्दारिता लक्ष्यप्रतिको प्रतिबद्धता मेयर भर्खर साम्पाङमा देखेको कारणले यो लफडा हुँदा पनि हजारौँको सङ्ख्यामा चाहिँ सहभागी भएको कुराले के देखिन्छ भन्दाखेरि भ्रष्टाचार नियन्त्रणको लागि आवश्यक उहाँले इमान्दारितापूर्वक चाहिँ अगाडि बढ्नुपर्छ र बढ्ने सन्दर्भमा यो श्रमदान यो अभियानले स्वतःस्फूर्त रूपमा टोल टोलबाट वडा वडाबाट चाहिँ हरेक क्षेत्रबाट चाहिँ सहभागी हुने सन्दर्भमा साँच्चीकै इमान्दारितापूर्वक अगाडि बढ्यौँ भनेदेखि एउटा नगरको चाहिँ मेयर साहबले त्यो गरेको त्यो तरिकाले अगाडि बढेको खण्डमा साँच्चीकै म यो नगरपालिकालाई भ्रष्टाचार रहित चाहिँ एउटा चाहिँ नगर बनाउन चाहन्छु भनेर उहाँले अगाडि एउटा स्ट्रङ चाहिँ एउटा चाहिँ दृढ इच्छा व्यक्त गरेर उहाँले एक्सनमा जानुभयो भने हामी सबैले सहयोग गर्छौँ। त्यसो भएपछि त्यो भ्रष्टाचारको जालो त होइन, कुनै किसिमको चाहिँ त्यो अनियमितताको त हुने सम्भावना हुँदैन। त्यसले गर्दाखेरि यो श्रम अभियानले पनि हामी सबैले श्रमदाताहरूले त्यो तरिकाले मेयरले गर्दै हुनुहुन्छ, तर अवश्य हाम्रो तर्फबाट हौसला दियौँ भने, हाम्रो तर्फबाट पहल कदमी दिएर मन वचन र कर्मले सहयोग गऱ्यौँ भने त्यो सम्भावना हुन्छ। भ्रष्टाचार रहित धरान हामी बनाउन सक्छौँ। भ्रष्टाचार रहित धरान बनाउनुको भ्रष्टाचार रहित देश बनाउनु हो। धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद सन्तोष। दर्शक महानुभावहरू, हामी माथि डाँडामा आइपुग्यौँ, यो च्यान डाँडाको पनि डाँडामा। र यहाँबाट आज यस्तो राम्रो मौसम खुलिरहेको छ। यहाँ तल देखिँदैछ यो विजयपुर पञ्चकन्या जङ्गल डाँडा। यहाँ तल यो बराको हुनुपर्छ, यो 8 नम्बरको ठुलो भवन यहाँबाट देखिँदो रहेछ। एकदम राम्रो, साह्रै सुन्दर, गजब छ। यहाँ माथि श्रमदाताहरू हुनुहुन्छ। आज बृहत सहभागिता, बृहत उपस्थिति रहेको छ।
ल है,
दाजु नमस्कार।
यहाँ भ्यू टावर रहेछ यो त धरानको, एकदमै बसेको ठाउँ।
भ्यू टावर जत्तिकै है? हजुर।
ल यहाँनिर रुखपातहरू लगाएर चाहिँ पछि पिकनिक एरिया बनाउनुपर्छ, बिबिक्यू मासु पोली खाने ठाउँ।
वाह, गजब रिसोर्ट जस्तो पनि हुन्छ है, जङ्गल सफारी टाइपको है, तलबाट हिँड्दै हिँड्दै आउने होइन।
हजुर, एकदम रमाइलो। हजुर, एकदम रमाइलो।
दाजु हजुर कहाँबाट आउनुभयो?
म धरान धनकुटे रोड, हजुर, ड्रिमल्यान्ड 19 19 धरान 19।
धनकुटे। ए 8 नम्बर 19 19बाट।
हस् धन्यवाद।
पहिलोचोटि हो कि योभन्दा अगाडि पनि आउनुभएको थियो?
होइन, म आइरहन्छु, तर 2-3 हप्ता, झन्डै 4 हप्ता जति त आइएन होला।
तपाईँ पूर्व ब्रिटिस आर्मी?
हजुर हजुर,
के नाम हजुरको?
मेरो पूर्णबहादुर लिम्बू हो।
पूर्णबहादुर लिम्बू। कस्तो भयो त आज?
हजुर, अनिल। आज रमाइलो भयो। हामीले यो दाँते ओखर रोप्यौँ सबैले दुई दुईवटा, अनि त्यो रोपी मजाले रोपिराखेको छौँ।
हजुर। ए हजुर
5 वर्षमा फेरि त्यो ओखर टिप्न आउने, त्योभन्दा अगाडि यसो पानीहरू कहिले कहिले हाल्नुलाई आउनुपर्छ।
हजुर हजुर। आउनुपर्छ है।
गर्दा जे जे भन्छ अब हाम्रो मेयर साहबले, त्यसमा यसो फलोअप गर्दै हेल्प गर्दै राम्रो बनाउने हो।
हजुर। उहाँले चुनाव जितेदेखिको श्रमदान अभियानमा जनताको सहभागिता अति नै छ।
अति नै अति नै छ।
आज पनि निकै सहभागी हुनुहुन्छ यहीँ देखिन्छ होइन?
हजुर, हजुर हजुर, एकदमै अति नै छ।
किन यस्तो भयो होला भन्ने लाग्छ तपाईँलाई?
होइन, अब अहिले सबै शिक्षित भयो, सबैलाई ज्ञान भयो, किन हाम्रो देश विकास भएन त भन्दाखेरि पार्टी सिस्टमले गर्दाखेरि बिग्रेको रहेछ। अब हामी आफै गर्नुपर्छ भन्नेमा सबैको मनोज्ञानहरू सबै त्यो पुग्यो होइन।
हजुर।
पहिलाकोहरूको सोचहरू राम्रो भएन होइन, जहीँ पनि लुटी खाने, भ्रष्टाचार गर्ने, हरेक योजना गर्ने, त्यहाँदेखि 3 लाखको काम गर्ने, करोड ओभर खाने हो।
हजुर हजुर।
त्यो भएर चाहिँ यो देश विकास भएन। अब धरानमा चाहिँ अब यो पानीकै सोचौँ, आज मात्रै हो र त्यो पानीको दुःख, आजभन्दा 30 वर्ष अगाडि देखि हो।
हजुर। देखिने।
म यहाँ धरान बसेकोदेखि मैले स्यालहरू कुदिन्थ्यो, त्यहाँदेखि यता मैले देखेको पानीको प्रब्लम थियो, जहिले नि पानीमा थियो कुरो, खै त कसैले पनि गर्नु सकेन।
हजुर।
अब अहिले पनि जुन योजना चाहिँ हाम्रो धराने जनताको ट्याक्सबाट जोडिएको योजनाहरू हामीले पाउनुपर्छ।
हजुर
हामी पनि एउटा जनता हो धरानको, अति नै दुखी, पानी विषयमा एकदम दुखी जनता हो।
एकदमै। हजुर
जुनै पार्टी जसले भए पनि सरकारले चाहिँ त्यति चाहिँ हेरिदिनुपर्छ।
हस्, धन्यवाद बाबा।
हवस्, धन्यवाद।
हस्। ल दर्शक महानुभावहरू, यो श्रमदान बिहानदेखि नै जारी छ र अहिले यो माथि हामी डाँडामा आएको छौँ। यति राम्रो ठाउँ रहेछ यहाँ र अहिले मेयरज्यूले आफ्नै गीत के को लाज भन्ने गीत गाउँदै पनि हुनुहुन्छ, सुनाउँदै पनि हुनुहुन्छ म्युजिक सिस्टममा। ओहो, यहाँ त कत्रो भिड रहेछ यार। है, यस्तो भिड रहेछ हौ यहाँ त है। ल यता यस्तो भिड रहेछ दर्शक महानुभावहरू, त्यता हेर्न पनि डर लाग्ने। तर नाना आज कस्तो भइरहेछ?
पनि गाउनु पऱ्यो नि त होइन?
हजुर रमाइलो भइरहेको छ बाबु।
कस्तो एकदम रमाइलो छ है।
हजुर रमाइलो छ। अब हेर्नुहोस् त अगाडि यस्तो हरियाली छ, अझ थप्ने कार्य भइरहेको छ खाली खाली भागमा, यस्तो भइरहेको छ बाबु।
अह हजुर त्यही त। हजुर पक्कै पनि। एकदम दामी थम्सअप,
हजुर हजुर,
रमाइलो भइरहेछ।
म मान्छे नै रमाइलो, त्यसै रमाइलो, म जहाँ हेरेँ त्यही रमाइलो।
ओहो अँ अँ।
नामै के हो मेरो थाहा छ नि? के पो भन्छ? तर नाम भन्नु हुँदैन है।
परिवेश सबै मिली बनाऊ यो देश, सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
खै अरूले गाएको त देख्दिनँ।
सबैले गाउनु है, सबैले। यो दाइले मात्रै गाइरहेको छु, दाइले मात्रै गाइरहेको छु।
साह्रो भन्नुपर्छ।
सबैले गाउनु, सबैले।
बाहिर अहिले मात्रै गायो के अरूले पनि गायो। पुरानो बिरुवालाई बचाउँदै बचाउँदै लोप्नुपर्छ है। तर ल ल ल सबैले हो यता बिरुवा सारौँ, बिरुवा सार्दै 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 ल ल ल यहाँनिर गर्नुपर्छ ल।
हाम्रो गेट त हुँदैन त, के पो भयो? गाटै छैन त।
लु त जगाड्दै बस्ने हो। ल ल चिटिक्क पारेर रोप्ने हो यो खत।
ए
सबैले रोप्नु है, टाकटुक रोपिहाल्नु। अब एक घन्टामा सकिन्छ सबै,
मसिनो बिरुवा छोडिदिनु हुन्छ र
एक घन्टा पनि लाग्दैन होला।
बिरुवा छोडिदिनु न, बिरुवा भेला पार्छ।
बहिनी एउटा जाउनु न बिरुवा।
बिरुवा छोड्दै छोड्दै गर्नु।
सबैले है थप्दै थप्दै जाउँ। अलिक डिस्टेन्स अलिक अलि मासतिर जाँदा हुन्छ होला।
अब धैर्य गरौँ, अब बिहानबाट खाजा अलिअलि खाएर त आएकै छौँ, अब अलिकति धैर्य गरौँ।
बाटो यतै छ, मासतिर बाटो।
अब एक घन्टा सकेपछि हामी खाना खान्छौँ भन्ने नै होला। अब यहाँ व्यवस्थापन समितिसँग कुरा बुझ्दाखेरि हजुर, त्यसले गर्दाखेरि हामी केन्द्रित भएर अब एक घन्टा जति खटौँ। तपाईँ सम्पूर्ण नगरकोटवासी, विशेष त तपाईँ सम्पूर्ण श्रमदाताहरू, हामी अब नयाँ भएको कारणले कतिपयलाई अनुभव छैन, त्यसले गर्दा एकछिन धैर्य गरौँ। अब एक घन्टापछि हामी खाना खान्छौँ सम्भवतः। त्यसले गर्दा नगरकोटवासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, श्रमदाताहरू, हामी अब एक घन्टा खटेर लाग्छौँ। धेरै अब बालबच्चाहरू भएको कारणले भोकाएको कुरा आएको छ, पानी खाउँ अहिले। अब हामीसँग यहाँ केही व्यवस्था छैन अहिले तत्कालको लागि।
पानी खाऊ।
अब एक घन्टापछि। धन्यवाद।